हामी त निदाएछौँ भन्नुभएको छ।
त्यही हुनुहुन्थ्यो।
17 जना, ल एकजना त निदाउनु भएछ, 17 जना काङ्ग्रेस मात्रै कसरी निदाए? सँग चाहिँ उहाँको काङ्ग्रेसको
सहयोग चाहिँ छ।
नेतृत्व चाहिँ त्यसमा संलग्न छ। तर आम काङ्ग्रेसी कार्यकर्तावादी यो घटनाले धेरै कङ्ग्रेसी मतदाताहरूको मन रोएको छ।
जस्तो नेतृत्वले किन त्यस्तो
रेणुजीको मतदान गणना प्रतिनिधिले च्यात्नु भनेको, उहाँको एजेन्टले च्यात्नु भनेको, प्रकारान्तरले उहाँले नै च्यात्नु हो। अब यहाँ जिताउने ठेक्का लिएका कतिपय ठेकेदार, ती ठेकेदारहरूले अब माथि नेतृत्वलाई गलत रिपोर्टिङ गरे र त्यो गलत रिपोर्टिङकै आधारमा धेरै कुराको लेनदेन गरेको कुरा बाहिर चर्चामा छ। अब त्यो लेनदेनको जुन कुरा देखाएर जुन परिणाम ल्याउँछु भनेर गरिएका ठेक्कापट्टा कबुलहरू थिए, त्यो त पुरा नहुने भयो, फेल खाए। उहाँको कुनै साइनो सम्बन्ध छैन, जहाँ उहाँका कुनै नातेगातहरू उठेका छैनन्, त्यो ठाउँमा समेत टिकापुरमा भन्नुभयो 11 करोड रुपियाँ मैले खर्च गरेँ तर एमाले किन जित्यो भन्ने ढङ्गले पूर्व प्रधानमन्त्रीजीले प्रश्न उठाउनुहुन्छ भने आफ्नै छोरी उठाएको ठाउँमा
भरतपुर माओवादी चाहिँ बढी जोडिएर आयो, तर पर्दाभित्र रहेको काङ्ग्रेसको त्यति चर्चा भएन हैन, जबकि काङ्ग्रेस।
अब यो चितवन घटनामा दुराशययुक्त ढङ्गले मतपत्र च्यातिएको हो, हार्यौँ भनेर मतपत्र च्यातिएको हो होइन। त्यसो हो भने अब त्यस्तो मनासायलाई दुरुत्साहित गर्न के गर्नु पर्यो त? त्यो च्यात्नेहरूको मनासायलाई पराजित गर्ने।
नमस्ते, सुनौलो नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा देशमा दोस्रो चरणको निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिहरूले यति बेला शपथ ग्रहण सँगसँगै जनपक्षीय निर्णय गर्नमा व्यस्त छन्। तर दोस्रो चरणको निर्वाचनभन्दा एक महिना अगाडि पहिलो चरणमा सम्पन्न भएको भरतपुर महानगरपालिकाको मत परिणाम अहिलेसम्म सार्वजनिक भएको छैन। वडा नम्बर 19 को मतगणना गर्दा गर्दै जनप्रतिनिधिहरूले नै मतपत्र च्यातेपछि त्यसको मुद्दा सर्वोच्चसम्म पुग्यो। सर्वोच्चले 4 पटकसम्म लगाएर म्याद थप्दै आज फेरि 6 दिनको लागि म्याद थपेको छ। भरतपुर महानगरपालिका लाखौं जनताहरूको भावनाको उपेक्षा गर्दै सर्वोच्चले किन पटक पटक भरतपुर महानगरपालिकाको फैसला गरेको छैन? भरतपुर महानगरपालिकाको विषयमा सर्वोच्चलाई फैसला गर्न किन यति आनाकानी भइरहेको छ? यसैको जवाब खोज्न आज हामी भरतपुर महानगरपालिकाका मेयरका उम्मेदवार एमालेको तर्फबाट देवी ज्ञावलीको साथमा छौँ। किन सर्वोच्चले मत परिणाम घोषणा गर्न ढिला गरिरहेको छ? यसैको जवाब खोज्न आज हामी उहाँसँग छौँ। देवीजी, यहाँलाई स्वागत छ। सुनौ,
हजुर,
यो भरतपुर महानगरपालिकाको मत परिणाम आज 6 दिनको लागि होइन, यो तपाईँलाई किन यस्तो ढिला भइरहेको छ जस्तो लाग्छ?
के लागिरहेको छ भने न्याय ढिलो न्याय गर्नु भनेको न्याय नगर्नु हो भन्ने किंवदन्ती छ न्याय प्रणालीमा। त्यो पनि व्यक्तिगत कुरा भए पनि हुन्थ्यो। जनताले, लाखौँ जनताले मतदान गरेर आफ्नो प्रतिनिधि छान्न जुन व्यग्रता तीव्रताका साथ उनीहरूले मतदान गरे, त्यसको रिजल्टका सन्दर्भमा अदालतले जुन महत्त्वका साथ, जुन गहिराईका साथ, जुन यसको जनचासोलाई श्रवण गर्नुपर्ने कुरा हो, यसमा हाम्रो अदालतको ध्यान केन्द्रित हुन नसकिरहेको हो कि भन्ने मलाई लाग्छ। अब पटक पटक मुद्दा पेशी सारिएको छ, कहिले श्रीमानजीहरूलाई फुर्सद भएन भनिन्छ, कहिले बाहिर विदेशतिर जानु परिया छ भन्ने खालको कुरा ल्याइन्छ। अरू व्यक्त कुराहरू यी छन्, तर अव्यक्त कारणहरू अरू कुन अनेकौँ छन् कि त्यो त हामीलाई थाहा छैन। तर व्यक्त गरिएकै कुराले पनि अदालत जनताको सवालमा जति गम्भीर हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने हो, त्यो संवेदनशीलताको साथ जान नसकिरहेको हो कि भन्ने आम जनताको, मतदाताको एउटा चाहिँ भावना व्यक्त भइरहेको छ। अदालतका आफ्ना बाध्यता होलान्, व्यवस्था होलान्, समस्या होलान्, तर पनि यस्तो जनचासोको विषयलाई अत्यन्त प्राथमिकताका साथ लिएर यसको किनारा लगाउनु पर्ने हो भन्ने कुरा हामीलाई लागिरहेको छ।
जस्तो अब यो भरतपुर महानगरपालिकाको फैसला चाहिँ ढिला गर्नुमा यो स्वयं सर्वोच्च अदालत दोषी छ अथवा कुनै शक्तिको यसमा भूमिका छ पटक पटक सार्नको लागि, तपाईँलाई के लाग्छ?
अब बाहिर चर्चा हुने, आशंका गर्ने, मान्छेले अनुमान गर्ने कुरा धेरै छन्। अब हामी तथ्य प्रमाण बिना त्यसको बारेमा हामी व्यक्त नगरौँ, तर जनताको अनुभूति भइरहेको कुरा चाहिँ यो राम्रो भएको छैन, ढिलो भएको छ। योजना असारको 25 गते हरेक स्थानीय तहले आफ्नो बजेट पारित गरिसक्नुपर्ने थियो। अब हामी कहाँ केन्द्रीय रूपबाट छुट्याइएको, आन्तरिक ढङ्गले उठाइएको र अरू ढङ्गले स्रोतहरू परिचालित गरेर समग्र आर्थिक वर्षका निम्ति हामीले के काम गर्ने, कसरी गर्ने, कुन ढङ्गले गर्ने, कुन योजना सञ्चालन गर्ने कुरा थियो। अब त्यो त निर्वाचन परिणाम प्राप्त नभएकै कारणले अरू निर्वाचित प्रतिनिधिहरूले, जो निर्वाचित भए वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरू, उहाँहरूले पनि शपथ ग्रहण गर्न पाउनु भएन। मेयर उपमेयरका कारणले मेयर बिना उहाँहरूले गर्न सक्ने कुरा पनि भएन। त्यसैले सिङ्गो महानगरवासी जनतामा एउटा निराशा छाएको छ। अब योलाई अगाडि बढ्दै गयो, त्यसले आक्रोश उत्पन्न गर्न सक्छ। आक्रोश सधैँ सही बाटोमा मात्र व्यक्त हुँदैन। आक्रोश कहिलेकाहीँ त्यसले विध्वंसात्मक बाटोतिर लान सक्छ। हामी अदालतको सम्मान गर्न चाहन्छौँ, अदालतको गरिमा कायम गर्न चाहन्छौँ। अदालत न्यायको एउटा मूर्ति हो र त्यसले गर्ने फैसलाहरू आम जनताको निम्ति स्वीकार्य छन्, सर्वस्वीकार्य छन् र न्याय दिने मात्र होइन, न्याय भएको अनुभूति पनि अदालतले दिन सक्नुपर्छ। अब यो ढिलो काम भएको हुनाले नागरिकहरूले न्याय काममा ढिलाइ भएको, यसका पछाडि अरू धेरै शक्तिहरूको चलखेल भएर हो कि, अरू निकै ठुलो दबाब परेर हो कि, उहाँहरू एउटा न्यायाधीश भनेको त निर्भीकताका साथ होइन देखेको ऐन, नियम, कानुन, विधि, स्थापित परम्परा, अन्तर्राष्ट्रिय नजिर, राष्ट्रिय नजिर र देखिएका पक्षलाई हेरेर निर्भीकताका साथ फैसला गर्छन् भन्ने हामीले सुनेको हो, हामीले बुझेको पनि त्यस्तै हो। तर अहिलेको सन्दर्भमा किन यो धेरै धेरै ढिलो भएको छ, मैले आफैले पनि बुझ्न पाएको छैन।
जस्तो सर्वोच्चले फैसला गर्न प्रत्यक्ष यसको मारमा तपाईँ र रेणु दाहाल देखिए पनि तर पर्दा बाहिर लाखौँ जनताको भावनासँग सम्बन्धित छ यो प्रश्न होइन। लाखौँ जनताहरूले आज प्रश्न उठाइरहेका होला तपाईँलाई, हामीले किन पाएनौँ, मेयर किन पाएनौँ होइन, किन यति ढिला भइरहेको छ। जस्तो जनताहरूसँग जाँदा जनतामा के भावना, जनताको भावना चाहिँ कस्तो बुझ्नुभएको छ?
होइन, उहाँहरू भन्नुहुन्छ मलाई, तपाईँमाथि राज्य सत्ता आयो, तपाईँलाई हराउनकै निम्ति अघिल्लो पटक होइन रकम राज्यको रकम खर्च गर्ने जुन खालको प्रक्रिया परम्परा हुन्छ, विधि हुन्छ, त्यो विधिलाई तोडेर रकमान्तर गलत ढङ्गले गरियो। 6 अरब रुपियाँ विभिन्न ढङ्गले खर्च गर्यो, यही महानगरपालिकाको क्षेत्रभित्र आसपासमा त्यो खर्च गरियो।
जस्तो त्यो कतिपय मिडियाहरूमा नि आएको छ यो 6 अर्बको काण्ड, त्यो 6 अर्ब चाहिँ केसको लागि खर्च भयो?
होइन, बाटोको लागि होला, शीर्षक त छुट्याइएको होला, तर हे कहाँ छ बाटो बनाउने थिए। यो अन्तिममा चुनावलाई दृष्टिगत गरेर मनसाय, सकारात्मक मनसाय हुनु पर्यो कि मैले यस्ता योजना हालिदिएँ भने नागरिकले मलाई विकास, तात्कालिक विकास गरेको कुरा देख्छन् अनि मत प्रभावित गर्न सकिन्छ कि भन्ने मन पूरा पूर्ण ढङ्गले बजेट रकमान्तर गरेर त्यो पनि विधि परम्परा तोडेर, ढाँटेर, छलेर, लुकाएर त्यस्ता खालका काम गरियो भन्ने कुरा माननीय सांसदले लेखा समितिभित्र यी कुरा उठाएको कुरा चर्चामा आएको छ। यो प्रत्यक्ष। त्यति मात्र होइन, यहाँहरूले सार्वजनिक मिडियाबाट नै सुन्नु भएको छ, पूर्व प्रधानमन्त्रीजी एउटा कुनै नगरपालिकामा जहाँ उहाँको कुनै साइनो सम्बन्ध छैन, जहाँ उहाँका कुनै नातेगाटहरू उठेका छैनन्, त्यो ठाउँमा समेत टिकापुरमा भन्नुभयो 11 करोड रुपियाँ मैले खर्च गरेँ, तर एमाले किन जित्यो भन्ने ढङ्गले पूर्व प्रधानमन्त्रीजीले प्रश्न उठाउनुहुन्छ भने आफ्नै छोरी उठाएको ठाउँमा उहाँले कति गर्नुभएको होला अप्रत्यक्ष ढङ्गले, त्यो स्वत सिद्ध बुझ्ने कुरा छ। यसरी अरबौं रुपियाँ खर्च गरेर राज्य सत्ताको चरम दुरुपयोग गरेर हैन आफ्नै पुत्रीलाई जिताउनको निम्ति जुन खालको धृष्टता, जुन खालको हत्कण्डा पूर्व प्रधानमन्त्री र उहाँको दलले गर्यो हैन, पुष्पकमल दाहाल र उहाँको दलले गर्यो, त्यसमा चितवनका जनताले उहाँको हरकतलाई बुझेका रहेछन्, उहाँको चाहनालाई बुझे, जो उहाँको मनसायलाई बुझेकै कारणले उहाँहरूले गर्नुभएको दलीय गठबन्धनलाई समेत यहाँका जनताले तिरस्कार गरे, यहाँका जनताले त्यसलाई एभोइड गरिदिए। एभोइड गरिदिएपछि उहाँहरूको बिचमा एउटा षड्यन्त्र भयो कि मतले अब जित्न सकिएन, अब अर्को षड्यन्त्र गर्नुपर्छ भन्नुभयो। त्यो षड्यन्त्रले उहाँहरूलाई के लाग्यो भने मतपत्र च्यात्ने सल्लाह भयो र त्यसमा कानुनकै प्रयोग भयो।
त्यो विषयमा थोरै म त्यो विषयमा म आउँछु। जस्तो हामी त्यति बेलामा छौँ, जस्तो एकचोटि तपाईँले कुनै अन्तर्वार्तामा भन्नुभएको थियो, म रेणु दाहालसँग होइन प्रचण्ड र शेरबहादुर देउवासँग लडिरहेको छु भन्नुभएको थियो।
हजुर, किन मलाई सिङ्गो राज्य सत्ताको दुरुपयोग रेणु आफैले त गर्नु भएन, प्रधानमन्त्रीले अर्थमन्त्रीलाई प्रभावित गरेर होइन राज्य सत्ताको रकमान्तर गर्ने काम रेणु पावरमा त हुनुहुन्न थियो।
यो भनेको ठ्याक्कै के भन्नु खोज्नु?
त्यो कसले गर्यो? त्यो गर्ने काममा स्वयं पूर्व प्रधानमन्त्रीजी संलग्न हुनुभयो। त्यसमा चाहिँ सत्ताको सेयरिङ दल को थियो? त्यतिखेर नेपाली काङ्ग्रेस थियो। त्यसको नेता को हुनुहुन्थ्यो? शेरबहादुरजी हुनुहुन्थ्यो। उहाँहरू दुइटै मिलेर मलाई हराउन गठबन्धन गर्नुभयो। त्यो गठबन्धनमा संलग्न को? तल काङ्ग्रेसका तलका कार्यकर्ता त थिएन। त्यसमा षड्यन्त्रमा संलग्न हुने भनेको त शेरबहादुरजी र प्रचण्ड नै हो। यसरी भरतपुरमा मात्र होइन, अन्य ठाउँमा पनि गर्नुभयो, तर फोकसिङ कहाँ भयो त भन्दाखेरि भरतपुरमा केन्द्रित हो।
जस्तो अब अलिकति पछि फर्क्यौँ 19 गते 19 नम्बर वडाको मतपत्र च्यातियो होइन, त्यसको मतपत्र च्यातिनुको आज जसो साँझ हामी सुनौलो नेपाल .com लाइभ अन्तर्वार्तामा थियौँ र त्यहाँ एकजना एउटा आएको थियो केही षड्यन्त्र हुँदैछ कि भनेर, त्यो मैले तपाईँलाई राखेको पनि थिएँ र त्यसको राति उज्यालो चाहिँ मध्यराति चाहिँ मतपत्र च्यातियो।
हजुर हजुर, हो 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 हो।
त्यो मतपत्र च्यातिनु र त्यो पहिलाको त्यो जिज्ञासा र बाहिर पनि एउटा जनमानसमा चाहिँ अलिकति षड्यन्त्र हुँदैछ हुन्छ कि भन्ने जिज्ञासा पहिले नै बढी नै थियो होइन, त्यो बिचमा पनि मतपत्र च्यातियो। ठ्याक्कै त्यसमा के चाहिँ तपाईँले के देख्नुभएको छ त्यो?
होइन, उहाँहरूको मनमा के थियो भने दुईटा ठुला दल मिलेपछि एमालेलाई र देवी गेवालीलाई सहजै हटाउँछौँ भन्ने उहाँहरूको अनुमान थियो। तर मतगणना गर्दै जाँदा त्यसभन्दा भिन्न परिणाम आउने भयो होइन, भिन्न परिणाम देवी गेवाली र एमाले जित्ने भयो भन्ने कुरा देखियो। देखिएपछि उहाँहरूमा अब यहाँ जिताउने ठेक्का लिएका कतिपय ठेकेदार, ती ठेकेदारहरूले अब माथि नेतृत्वलाई गलत रिपोर्टिङ गरे र त्यो गलत रिपोर्टिङकै आधारमा धेरै कुराको लेनदेन गरेको कुरा बाहिर चर्चामा छ। अब त्यो लेनदेनको जुन कुरा देखाएर जुन परिणाम ल्याउँछु भनेर गरिएका ठेक्कापट्टा कबुलहरू थिए, त्यो त पुरा नहुने भयो, फेल खायो। फेल खाइसकेपछि जहाँ जहाँ कबुल गरिया थियो, जे जे कुराको लेनदेन भएको थियो, त्यो कुरा त पुरा नहुने भएपछि उनीहरूमाथि पनि प्रश्न चिन्ह उठिसकेपछि उनीहरू हताश मनस्थितिका साथ यो षड्यन्त्रपूर्ण काममा जुटेका हुन्। यो षड्यन्त्रपूर्ण कार्यमा मान्छेहरू भन्थे, तर मलाई के लाग्छ भने मतले जित्ने कुरामा अर्को कुनै बाध्यता जित्ने त्यो त छैन। तर उहाँहरूलाई के लाग्यो भने कतिपय मान्छेहरू षड्यन्त्रमा लाग्ने मान्छेले दिमागी खुराफाती दिमाग लिएर चल्दा रहेछ। हामी षड्यन्त्र गर्न जान्दैनौँ, हामी सिधा कुरा गर्न चाहन्छौँ, हामी जनतामा विश्वास गर्छौँ, मतपत्रमा विश्वास गर्छौँ, जनताको मतदानमा विश्वास गर्छौँ र जो षड्यन्त्र र खुराफाती र अरू तिग्डममा विश्वास गर्ने शक्ति वा व्यक्तिहरू छन् उनीहरूलाई के पीर परिरहेको छ भने मतले, जनमतले जित्न सकिएन, त्यसैले षड्यन्त्र खुराफाती षड्यन्त्र गर्नु पर्यो भनेर उनीहरूलाई हामीले सुने अनुसार त्यो मतगणना थलोको नजिकै रहेको एउटा कुनै कलेज, एउटा कुनै
जस्तो त्यो अब साँझ पख हामीले अन्तर्वार्ता पनि गरेका थियौँ, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो।
हो
जति बेला मतपत्र च्यातियो तपाईँ भित्रै हुनुहुन्थ्यो।
हो भित्रै थिएँ
जस्तो गन्दा गन्दै मतपत्र च्यातियो होइन, तपाईँले प्रत्यक्ष देख्नुभयो त्यो घटना, थोरै फेरि एकचोटि।
हो हजुर। के थियो भने त्यो दिन 19 नम्बरको मतगणना हुँदै थियो। 19 नम्बरमा 1809 मत गनिसकेको थियो। त्यसमा मतगणनामा म जम्मा त्यो वार्डमा जम्मा 51 मतले म पछाडि थिएँ। यतापट्टि मेरो 754 के अरे 784 अग्रता छँदै थियो, लिडिङ थियो। अब त्यो कटाउँदाखेरि मेरो 733मा मात्रै झऱ्यो। अब त्यहाँ गर्न बाँकी मत पानीपोखरीतिरको मत आइरहेको देखिन्थ्यो। त्यो आउँदाखेरि त्यसमा चाहिँ सूर्य चिन्हको नै अग्रता आइरहेको अनुमान गर्न सकिन्थ्यो। अब यो बाँकी रहेको जुन मत छ त्यो मत गनाउँदा यो वार्डमा उहाँहरूको अनुमान के रहेछ भने देवी गेवालीलाई 400-500 मतले यो वार्डमा पछाडि पार्ने उहाँहरूको अनुमान रहेछ। त्यो हेर्दा त देवी गेवाली अब गनिरहेको सम्बन्धित वार्डको मतमा त्यो जम्मा भएको 51 मतको जुन माइनस छ त्यो पनि कभरेज हुने र बरु त्यही वार्डमा पनि अग्रता लिने स्थिति देखा परिसकेपछि उहाँहरूलाई अब बाँकी रहेको 20 नम्बरले त बाँकी रहेको 20 नम्बरले त कुनै पनि हालतमा कभरेज हुन नसक्ने भयो। 20 नम्बरमा कुनै पनि हालतमा देवी गेवालीको विजयलाई रोक्न सकिने भएन भनिसकेपछि उहाँहरूले त्यो मतगणना गरिसकेपछि आत्तिनुभयो, उहाँहरूको मुखाकृति बदलियो, अनेकौँ कुरा गर्नुभयो र 9 बजेतिर 9:30 बजेतिर उहाँहरूले के भन्नुभयो भने अब खाना खान जाउँ भन्नुभयो राति।
जस्तो अब यो अलिकति छोटो छोटो गरौँ होइन, जस्तो यो मतदान अधिकृत म चाहिँ उता बाथरुम गएको थिएँ भन्नु र त्यही समयमा मतपत्र च्यातिनु होइन, तपाईँ पनि त्यही हुनु होइन, यो चाहिँ कस्तो लाग्छ? यो षड्यन्त्र, यो सबैको मिलेर षड्यन्त्र हो जस्तो लाग्छ अथवा त्यो परिस्थितिले त्यस्तै बनाएको जस्तो?
होइन, अब यहाँ त धेरै खालका तिगडम दिन्छे, धेरै खालका संयन्त्रहरूको संयोजन छ। अब उहाँलाई त्यतिखेरै पिसाब किन लायो भन्न त हामी किन भन्न सक्ने, कसरी भन्न सक्ने र, होइन? तर यो केवल संयोग मात्र जस्तो लाग्दैन मलाई हेर्दा, होइन? उहाँले आफैले साइन गरेर कुन दलका को एजेन्ट हुन् भन्ने कुरा उहाँले साइन गरेर दिनुभएको छ। अब त्यो बेला यता आइसकेपछि कसले च्यात्यो मैले देखिनँ भन्ने कुरा गर्नु, त्यतिखेर म पिसाब हेर्न गएको छु भन्ने कुराले आफैले साइन गरेर मान्छे हेरेर फोटोमा साइन गरेर दिएका मान्छेलाई म चिन्दिनँ भन्न सकिन्छ, होइन? तपाईँ भन्नुहोस् न, फोटो यदि नचिन्ने हो भने फोटो किन राख्ने, होइन? फोटोमा साइन गरेर दिएका छन् कि एजेन्ट त बाहिर हजारौँ त छैन, छानिएका मान्छे छन्, ती छानिएका मान्छेले च्यातेका छन्, माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेका छन्। त्यो च्यातिएको उहाँले पछि आएर सबैलाई थाहा छ को को कुन कुन दलका प्रतिनिधि को को हुन्, मतदान प्रतिनिधि, मतगणना प्रतिनिधि त उहाँले साइन गरेर दिनुभएको छ नि। ती साइन गरेर दिएका मान्छेको फोटो छ, त्यो फोटो भएका मान्छेलाई म चिन्दिनँ, कसले च्यात्यो मलाई थाहा भएन भन्नुको अर्थ के? अनि त्यही बेलामा मात्रै पिसाब लाग्नु संयोग मात्रै हुन सक्ला? मलाई त त्यस्तो लाग्दैन।
जस्तो अब यो चाहिँ भरतपुरको काण्ड होइन, यति लामो समयसम्म अड्किरह्यो र अब यसमा चाहिँ निर्वाचन आयोगले 25 गतेको लागि मतदान पनि घोषणा गर्यो होइन, असार 25 गतेको लागि, र त्योभन्दा अगाडि नै सर्वोच्चमा यसको मुद्दा पर्यो। अब यो निर्वाचनमा जान एमालेलाई अप्ठ्यारो कि मतगणना नै हुनुपर्छ भनेर एमाले चाहिँ किन यसरी आवाज उठाइरहेको?
हामीलाई मतदानमा जान अप्ठ्यारो भन्दा पनि हामीले निर्वाचन विधि प्रक्रिया र परम्परालाई रक्षा गर्न चाहन्छौँ। यसमा तिनवटा कुरा म राख्न चाहन्छु। पहिलो कुरो, यो मतपत्र कुन मनासायका साथ च्यातियो त्यो कुरालाई हेर्नुपर्छ। यो मनासाय के देखिन्छ भने मतपत्र च्यात्ने र पुनर्निर्वाचन गराउने उद्देश्यकै साथ गरिएको छ। नत्र भने मतपत्र किन च्यात्ने पक्षमा उहाँहरू थिएन। पुनर्निर्वाचन गराइयो भने लोभ, लाभ, प्रलोभन, डर, धाक, धम्की, राज्य सत्ताको चरम दुरुपयोग गरेर पुनः मतदान गराएर अगाडि आउँदा क्रस गर्न सकिन्छ कि देवी गेवालीलाई भनेर उहाँहरूको मनासायले गलत मनासायका साथ मतपत्र च्यातिएको छ। र मतपत्र च्यात्नेको माग नै के छ भन्दाखेरि पुनः मतदान। अपराध
जस्तो थोरै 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 रोकेँ मैले होइन, जस्तो यो विषयमा चाहिँ भरतपुर माओवादी चाहिँ बढी जोडिएर आयो, तर पर्दाभित्र रहेको काङ्ग्रेसको त्यति चर्चा भएन होइन, जबकि काङ्ग्रेस र माओवादीको चाहिँ एउटा कोलिसन थियो होइन चितवनमा।
गर्नेहरूले नै पुनः मतदानको माग
यसमा चाहिँ पर्दाभित्र भएको काङ्ग्रेसको कतिको भूमिका छ मतपत्र च्यात्नुमा?
होइन। उहाँहरू अचम्म लाग्छ, च्यात्ने काम त माओवादीका साथीहरूले नै गरे, तर त्यसमा उहाँहरूको संलग्नता छैन भन्ने कुरा भन्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि उहाँहरू सँगै खाना खान निस्किनु भएको छ, बिचमा सँगै परामर्श गर्नुभएको छ, त्यसपछि आएर पनि उहाँले पुनः मतदानको माग सँगै गर्नुभएको छ। एक अर्को कुरा हामीले देखेनौँ भन्नुभएको छ, हामी त निदाएछौँ भन्नुभएको छ।
त्यही हुनुहुन्थ्यो,
17 जना, ल एकजना त निदाउनु भएछ, 17-17 जना काङ्ग्रेस मात्रै कसरी निदाए? यसको अर्थ त्यो घटनामा उहाँहरू पनि सिधै च्यात्न कङ्ग्रेसका साथीहरू जानु भएन।
पर्दाभित्रबाट
पर्दाभित्रसँग चाहिँ उहाँको
सहयोग चाहिँ छ।
काङ्ग्रेसको नेतृत्व चाहिँ त्यसमा संलग्न छ। तर आम काङ्ग्रेसी कार्यकर्ता जो लोकतन्त्रको आस्था गर्छन्, विश्वास गर्छन्, उहाँहरूको मन यो घटनाले झन् रोएको छ। आफूलाई लोकतान्त्रिक चरित्रमाथि यो घटनाले धब्बा लागेको छ र आफ्ना दलका नेताहरू समेत त्यो काममा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न हुँदा उहाँहरूलाई पनि कुण्ठा भएको छ, पीडा भएको छ।
जस्तो त्यो मतपत्र च्यातेकै भोलिपल्ट संयुक्त रूपमा, संयुक्त भन्दा पनि छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गरेर तुरुन्तै काङ्ग्रेस र माओवादीले चाहिँ पुनर्निर्वाचनको माग गरे होइन, एमाले चाहिँ विरोधमा उत्रियो भनेको अब त्यो काङ्ग्रेसको पनि संलग्नतामा एउटा सरसल्लाहको हिसाबले पर्दा बाहिर भए पनि काङ्ग्रेसको प्रत्यक्ष संलग्नता तपाईँले चितवन कङ्ग्रेस नेतृत्वको तपाईँ
भए पनि होइन, कङ्ग्रेसको नेतृत्व, चितवन कङ्ग्रेस नेतृत्व भन्छ, सिधै कङ्ग्रेस भनेर भन्न मिल्दैन।
चितवन कङ्ग्रेस नेतृत्वको तपाईँ संलग्नता देख्नुहुन्छ?
अब त्यसमा दुईटा कारणले उहाँहरू यदि हुनुहुन्न थियो भने त्यो घटनाको माओवादीले हो भनेर किन भन्न सक्नु भएन? आँखा देखा हाल त्यो घटना घटिया छ, उहाँले माओवादीले च्यात्यो भन्न किन सक्नु भएन? नम्बर एक। नम्बर दुई, पुनः मतदानको माग किन गर्नुभयो? होइन, मतपत्र च्यात्नेहरूलाई नै पुरस्कृत गर्ने गरी पुनः मतदानको माग के उद्देश्यका साथ गरिएको छ भने मतपत्र च्यात्नमा उहाँहरूको पनि भित्री संलग्नता छ, त्यसको मतियारका रूपमा उहाँहरू पनि रहनुभएको छ भन्ने हामीलाई लागेको छ।
जस्तो अब यो लोकतन्त्रमा विश्वास गर्ने, आफूलाई लोकतन्त्रको एउटा मतियार ठान्दै आएको काङ्ग्रेस किन यो पर्दा बाहिर बसेर मतपत्र च्यात्नेहरूलाई प्रेरणा गरेको होला, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ यहाँ सबै लोकतन्त्रवादी यो घटनाले धेरै कङ्ग्रेसी मतदाताहरूको मन रोएको छ।
जस्तो नेतृत्वले किन त्यस्तो निर्णय?
नेतृत्व एउटा कुरा त केन्द्रीय गठबन्धनमा बाँधियो, गलत ढङ्गले पार्टी नेतृत्वले भनिसकेपछि मान्न विवश भयो होला। दोस्रो, कहिलेकाहीँ अन्तरात्माको आवाज हुन्छ नि, बीपीले भने जस्तै जब सङ्कट पर्छ, सही र गलत बिचमा सङ्कट पर्छ, निर्णय लिन गाह्रो पर्छ, त्यतिखेर देशको माटो हातमा लिएर डिसिजन गर।
निर्णय नेतृत्वले गलत फैसला गरेका छ भने पनि यदि उहाँभित्र विवेक, उहाँहरूभित्र त्यो अन्तरात्माभित्र सत्यता थियो भने त्यो गलत कार्यको गलतै भन्ने ढङ्गले जानु पर्थ्यो। त्यसो गर्न नसक्नमा अरू धेरै कुराको मोलतोल, धेरै कुराको आश्वासन, धेरै कुराको सौदाबाजी यसमा छ कि भन्ने आशंका धेरै नागरिकहरूले गरेका छन्।
अब जस्तो अलिकति विषयभन्दा अलिक फरकतिर जाउँ होइन, अब मतपत्र च्यातियो, तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ होइन, आज घरमै पनि भेट्यौँ तपाईँलाई, के गरेर बिताउनु भएको छ अहिले?
होइन, म त पार्टीकै गतिविधिमा संलग्न छु होइन। पार्टीका नियमित कामहरू हुन्छन्, बैठकहरू हुन्छन्, ती बैठकमा संलग्न छु। कार्यकर्ताहरूसँग भेटघाट, विचार विमर्श गर्ने क्रममा छु। कहिले अब मेरो तर्फबाट बहस गर्ने वकिलहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ त छलफल, विचार विमर्श गर्ने काममा रहन्छु। कहिले सम्बन्धित वार्डका मतदाताहरूको भावना के छ होइन, उहाँहरू के सोचिरहनु भएको छ, उहाँहरूसँग पनि अन्तर्क्रिया गर्ने गर्छु, उहाँहरूलाई भेट्ने गर्छु, उहाँहरूका भावनाहरू बुझ्ने कोसिस गर्छु। यसरी नै दिन बितेको छ।
जस्तो अब सर्वोच्चले के फैसला गर्छ भनेर त यसै भन्न सकिन्न होइन, तपाईँले तपाईँको आफ्नो भित्री ऊदेखि होइन पार्टीको निर्णय छोडेर तपाईँले चाहिँ अब सर्वोच्चले कस्तो फैसला गरिदियोस् भन्ने चाहनुहुन्छ?
सर्वोच्चले, मलाई लाग्छ हाम्रो कानुनको व्याख्याता पनि सर्वोच्च अदालत हो। कहिलेकाहीँ कानुन घटना घटिसकेपछि कानुन बन्ने गर्छन्। कतिपय पूर्व अवस्थाको अनुमान, पूर्व अनुमान गरेर कानुन बन्दा रहेनछन्। जब घटना घट्छन् ती घटनाहरूमा कतै कानुनमा कतै ल्याप्सेसहरू छ भने, त्रुटिहरू छ भने, कमी कमजोरीहरू छ भने, त्यसलाई त्यो कानुनका व्याख्यामा कहीँ त्रुटिहरू कतै रहेको छ भने त्यसको व्याख्या गर्ने, ती त्रुटिहरूलाई सच्याउने र नयाँ ढङ्गले नजिर स्थापित गरेर नजिरहरू भनेका कानुन सरह नै हुन्छन्। त्यस्तो ढङ्गले कानुन बनाउन विधायिकालाई भविष्यमा यी खालका ल्याप्सेसहरू हटाऊ भनेर दिशानिर्देश गर्ने गरी एउटा फैसलाहरू दिने काम अदालतले गर्नुपर्छ। यस मानेमा अहिले हामीले देखेको कि मान्छेहरूमा चुनावमा हारेपछि एउटा मनोवृत्ति जागृत भयो कि मतपत्र च्यात्ने अनि पुनः मतदानको माग गर्ने। अब यो मनस्थिति देखिएपछि अब अदालतका सामु यो अपराध मनोवृत्ति देखा पर्यो। यो अपराध मनोवृत्ति देखा परिसकेपछि यो मनोवृत्तिका साथ कोही मान्छेले त्यस्तो क्रियाकलाप गरेर आयो भने अन्तिम कानुनको व्याख्या त सर्वोच्च अदालतले के गर्नु पर्यो त भन्दाखेरि त्यो मनोवृत्तिलाई दुरुत्साहित गर्ने गरी यदि रिट, नजिर, निवेदन, उजुर सर्वोच्चमा मुद्दा पर्यो भने त्यसलाई सम्बोधन गर्ने गरी फैसलाहरू दिनु पर्यो। नम्बर 1। अब यो चितवन घटनामा दुराशययुक्त ढङ्गले मतपत्र च्यातिएको हो, हार्यौँ भनेर मतपत्र च्यातिएको हो होइन। त्यसो हो भने अब त्यस्तो मनासायलाई दुरुत्साहित गर्न के गर्नु पर्यो त? त्यो च्यात्नेहरूको मनासायलाई पराजित गर्ने गरी फैसलाहरू आउनु पर्यो, त्यसको व्याख्या सर्वोच्च अदालतले गर्नु पर्यो। जस्तो उदाहरणको लागि अहिले कतिपय मान्छेहरूले कानुनको गलत व्याख्या गरेका छन्। निर्वाचन कसुर अपराध ऐनमा कब्जाको जुन भनिएको छ, कब्जा भन्ने शब्दलाई गलत ढङ्गले व्याख्या गरिएको छ। के कब्जा भयो, कहाँ कब्जा भयो, कसले कब्जा गर्यो, यो प्रश्नमा निर्वाचन आयोगले व्याख्या गलत ढङ्गले इन्टरप्रेसन गर्यो। अब यो गलत इन्टरप्रेसनलाई सच्याउने काम कसको त? सर्वोच्च अदालतको हो। त्यो ढङ्गले सर्वोच्च अदालतले सच्याउनुपर्छ। त के अरे निर्वाचन कसुर ऐनको 150 गले के भनेको छ भने कब्जा भएमा भनेको छ होइन। कस्तो कब्जामा? मतदान केन्द्र कब्जा भएमा वा मतपेटिकाहरू निर्वाचन गणना वा सदरमुकाममा ल्याउने क्रममा वा कहीँ कब्जा भएमा, त्यस्तो स्थितिमा पुनर्निर्वाचन गर्ने विधि व्याख्या गरिएको छ। तर यहाँ त्यो कब्जा होइन। यो बाकसहरू कसको जिम्मामा छ? निर्वाचन आयोगको जिम्मामा छ। च्यात्ने काम केही मतपत्र च्यात्ने कसले गर्यो?
उम्मेद्वारका प्रतिनिधिहरूले गर्यो। उम्मेद्वारका प्रतिनिधिहरूले मतपत्र च्याते। निर्वाचन कसुर ऐन अन्तर्गत के व्याख्या गर्न सकिन्छ भने तिनीहरूको उम्मेदवारी खारेज गर्न सकिन्छ। यो यतापट्टि निर्वाचन आयोग नजाने, रेणुजीको मतदान गणना प्रतिनिधिले च्यात्नु भनेको, उहाँको एजेन्टले च्यात्नु भनेको प्रकारान्तरले उहाँले नै च्यात्नु हो। उहाँले च्यातेको कुरालाई निर्वाचन आयोगले त के फैसला गर्नु पर्थ्यो भने उम्मेद्वारले नै गलत मनसायले मतपत्र च्यातियो भने निर्वाचन कसुर ऐन अन्तर्गत उनीहरूको उम्मेदवारी खारेज गरिदिनु पर्नेमा उल्टै च्यात्नेहरूलाई प्रोत्साहन दिने गरी पुनः मतगणना के अरे मतदानको जुन फैसला गरियो, अब यो गलत निर्वाचन आयोगको तर्फबाट गलत व्याख्या भएको कामलाई सर्वोच्च अदालतले सच्याउनु पर्ने जरुरी छ। अब हामीले आरोप लगाएको त होइन नि, त्यहीँनिर एसपीले माओवादीका प्रतिनिधिहरूले च्यातेका हुन् भनेको छ, होइन? त्यसको भिडियो क्लिप छ, त्यो रेकर्डहरू छ र त्यो बाकस कसको जिम्मा छ? निर्वाचन आयोगको जिम्मामा छ। त्यो कसैले कब्जा लिएर अन्त लगेको होइन कि निर्वाचन अधिकृतलाई कब्जा लिएको छ, कि प्रहरीलाई कब्जामा लिएको छ, कि अरू दलका प्रतिनिधिहरूलाई कब्जामा लिएको छ। त्यो कसैले कहीँ पनि कब्जा लिएको छैन। गलत मनसायले केही मतपत्र च्यातिएको स्थितिमा च्यातिएका जति मतपत्र बदर गरी अरू मतपत्रहरूको गणना गरेर न्याय दिनुपर्ने ठाउँमा यहाँ त निर्वाचन आयोग समेत सरकारको लाचार छाया बन्यो। सत्ताको रापताप निर्वाचन आयोगमा जाँदो रहेछ भने किन लोभिएका रहेछन् भने 5-5 करोडको गाडीका आश्वासन रहेछ। राज्य जनताले तिरेको ट्याक्स घटनाले पुष्टि भएको छ कि लोभमा, त्रासमा, सरकारी आशमा हैन हाम्रो निर्वाचन आयुक्तहरू फस्नुभयो। अब यस्तो फसाइबाट सर्वोच्च न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू जोगिनु जरुरी छ, जोगिनु छ र उहाँहरूले सही फैसला गर्न जरुरी छ। अब त्यो फैसला भनेको के हो भने मतपत्र च्यात्नेहरूलाई दण्डित गर्ने, नत्र भने भोलि त जो हार्छ उसले मतपत्र च्यात्ने। अनि त्यो खालको क्रियाकलापहरू अब त 2 नम्बर प्रदेश हामीले देख्दैछौँ। अब आश्विन 2 गते चुनाव हुँदैछ, त्यो क्षेत्रमा हिजै पनि धेरै घटनाहरू भएको हामीलाई थाहा छ। अब यही नजिर गलत फैसलालाई प्रमाणित गरिदियो भने 2 नम्बर क्षेत्रको मतगणना कसरी हुन्छ? हार्न कोही चाहँदैन, किनभने नजिर बसिसकेको छ। हार्नेले मतपत्र च्यात, अनि पुनर्निर्वाचनको माग गर, अनि त्यहाँ धाँधली गर, जित। यस्तो खालको कुरालाई मलाई आशा एवं विश्वास छ सर्वोच्च अदालतले गलत नजिर स्थापित गर्ने छैन, गलत परम्परा सिर्जना गर्ने छैन र दण्डित अपराधीहरूलाई दण्डित गर्ने गरी, उनीहरूको मनसायलाई दुरुत्साहित गर्ने गरी एउटा निर्वाचन विधि, परम्परा र प्रणालीलाई सुदृढ गर्ने गरी अदालतले फैसला गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तो अब यो भरतपुर महानगरपालिकाको होइन, एकजना व्यक्तिको नभएर यहाँ चाहिँ 1 लाख कति हजार मतदाताहरूको त्यतिको भावनामाथि सर्वोच्चले यसरी महिनौ दिन लगायो भने एकजना व्यक्तिको मुद्दाहरूमा सर्वोच्चमा कति मनोमानी होला, के बुझ्न सक्नुहुन्छ तपाईँले?
यही प्रश्न आम जनताले न्यायाधीशतर्फ फर्केर सोध्ने बेला आएको छ। अब नागरिकहरूले भन्दैछन्, श्रीमान हजुरहरू यस्तो एउटा महानगरपालिकाको मुद्दामा समेत यस्तो ढिलाइ भएको छ भने व्यक्तिका सवालमा हजुरहरूको काम, हजुरहरू न्यायमूर्ति हुनुहुन्छ, कानुनको व्याख्याता हुनुहुन्छ, न्याय दिने न्यायमूर्ति हुनुहुन्छ, यहाँहरूले लाई हेर्ने जनताको नजर कस्तो होला, तपाईँको कार्य सम्पादनले जनतामा के कस्तो असर पर्ला, यसलाई एउटा लेसनको रूपमा लिएर, शिक्षाको रूपमा लिएर अदालतका न्यायमूर्ति न्यायाधीशहरूले शीघ्राति शीघ्र न्याय दिने काममा उहाँहरू लाग्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
धन्यवाद। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। भरतपुर महानगरपालिकाका मेयर देवी ज्ञावली, क्यामेराम्यान हेमराज शर्माको साथमा म मोरा शर्मालाई यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै
हजुर धन्यवाद। यो समय मलाई उपलब्ध गराउनु भएकोमा सुनौलो.com परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र नगरवासी नागरिकहरूको जुन जिज्ञासा छ, तीव्रता छ, आतुरता छ, छटपटी छ, विकास योजनामा पछाडि परेका छौँ भनेर उहाँहरूमा रहेको जुन निराशा छ, यो निराशालाई अन्त गर्न सुनौलो.com नेपालको यो प्रसारणले सबैमा सद्बुद्धि दियोस्, फैसलाकर्ताहरूको बीचमा पनि यो दृश्य हेर्ने मौका मिलोस् र यसले उहाँहरूले चाँडै निर्णय गर्ने प्रक्रियामा उहाँहरूलाई पुर्याउन यो माध्यम सफल रहनेछ भन्ने विश्वास पनि गर्दछ।